नमस्कार। र आज हामी श्रीखोला ब्रिजमा छौँ र 16 तारिक बिहान यो श्रीखोला ब्रिजको छेउनिरको यो फाउन्डेसन वाल जुन यसको ठुलो क्षेत्र भत्किएको छ बर्सातको कारणले, अनि त्यसको जुन मिडिया मार्फत फेसबुक मार्फत भाइरल भएपछि त्यसको असरले क्षेत्रीय सभासदले पनि विभागलाई पत्रचार गर्नुभयो। मैले पनि क्षेत्रीय सभासद अनि थापा लगायत विभागलाई पत्रचार गरेको बापत उहाँहरूले यो काम फेरि गर्ने एउटा एस्योर गर्नुभएको छ र यो काम एस्योर गरे तापनि अहिलेसम्म हामीले बुझ्दा, यहाँ आएर बुझ्दा डिपार्टमेन्टको मान्छे चाहिँ यहाँ निरीक्षणको निम्ति आएको छैन र आज आउने भन्दैछ र ठिकै छ, आज आयो भने आज आएर निरीक्षण गरिदिया जाओस् र यसको पहिलेको जुन बाढीले यसको जुन जग हल्लाएको छ त्यो माथि पनि उहाँहरूले निरीक्षण गरेर यो जुन भत्किएको भागलाई चाहिँ पुनः भत्काएर तलैदेखि यसलाई बलियो रूपमा आरसिसी गरेर त्यसलाई पक्की र भरोसादार बनाइदिया जाओस् भनेर हामी आग्रह गर्दछौँ। र विशेष यो घटना सानो चाहिँ कदाचित होइन र केही फेसबुक पेजहरू अथवा व्यावसायिक युट्युबरहरूद्वारा यो सानो भन्ने घटना जुन कन्ट्र्याक्टर र विभागको पक्षमा अथवा कन्ट्र्याक्टरको पक्षमा जुन सजिलो र वकालती गरेको जस्तो बुझ्यो, त्यस्तो नगरिदिने, किनभने यहाँ राजनीतिक भएको छैन। यहाँ सर्वप्रथम यो पेज, यो घटना यहाँको ब्ल्याक फरेस्ट अनि कोरिन्जी अन्य अन्य धेरैवटा फेसबुक पेजमा अपलोड भएपछि हामीले पनि आफ्नो जिम्मेवारी सम्झेर यसलाई मिडिया मार्फत असरदार बनाउने कोसिस गरेँ। यो कहिले पनि राजनीतिक भएको छैन र क्षेत्रीय सभासद नर्देन शेर्पाजीले पनि यसको संज्ञान लिएर, यो घटना संज्ञान लिएर यसलाई प्राथमिकताको साथ उहाँले पनि कदम चालिदिनु भयो, त्यसको निम्ति हामी धन्यवाद दिन चाहन्छौँ। र विभागले पनि चाँडोभन्दा चाँडो निरीक्षण निम्ति आएर यो कामलाई दरिलो भरलाग्दो बनाइदिने म आग्रह गर्दछु। नमस्कार।